एउटा प्राइभेट कम्पनीमा ठूलो पदमा काम गर्ने एकजना व्यक्ति थिए। उनी दिनरात पैसा कमाउन यति धेरै व्यस्त हुन्थे कि उनले आफ्नो 7 वर्षको सानो छोरालाई समेत समय दिन भ्याउँदैनथे। एक रात उनी अफिसको कामले थकित भएर ढिलो घर फर्के। ढोकामा उनको सानो छोरा उठेर बसिरहेको थियो। छोराले सोध्यो, बुबा, म एउटा कुरा सोधौँ? बुबाले दिक्क मान्दै भने, सोध के सोध्नु छ, म निकै थाकेको छु। छोरा, बुबा, तपाईँले अफिसमा काम गर्दा एक घन्टाको कति पैसा कमाउनुहुन्छ? बुबाले रिसाएर भने, यो तिम्रो चासोको विषय होइन, किन सोधेको? छोराले नम्र भएर भन्यो, प्लिज बुबा, भनिदिनु न, एक घन्टाको कति पाउनुहुन्छ? बुबा रिसाउँदै भने, एक घन्टाको 1000 रुपियाँ कमाउनु छु, अब गएर सुत। छोराले टाउको निहुरायो र भन्यो, बुबा, त्यसो भए मलाई 500 रुपियाँ सापटी दिनुहुन्छ? बुबा अझै रिसाए, तिमीलाई राति राति खेलाउन वा चक्लेट किन्न किन पैसा चाहियो? म दिन रात रगत पसिना बगाएर पैसा कमाउँछु, तिमी यसरी फजुल खर्च गर्न खोज्छौ? जाऊ आफ्नो कोठामा गएर सुत। छोरा रुँदै आफ्नो कोठामा गयो र ढोका थुन्यो। केही बेरपछि बुबा शान्त भए। उनलाई लाग्यो, मैले सानो बच्चालाई अलि बढी नै गाली गरेँ र सायद उसलाई साँच्चै केही जरुरी थियो कि। बुबा छोराको कोठामा गए र बिस्तारै भने, छोरा, म अलि अघि रिसाएको थिएँ, यो ल्याऊ 500 रुपियाँ। छोराको अनुहारमा खुसी छायो। उसले तकिया मुनिबाट अलिअलि थुपार्दै रहेको केही पुराना नोटहरू निकाल्यो। बुबाले छोरासँग पहिले नै पैसा भएको देखेपछि फेरि रिसाउँदै भन्यो, पैसा हुँदाहुँदै किन मागेको त? छोराले आफ्नो सानो हातले ती सबै पैसा गन्यो र बुबाका हातमा थमाउँदै आँसु भरिएको आँखाले भन्यो, बुबा, मसँग पहिले नै 500 रुपियाँ थियो, हजुरले 500 दिनुभएपछि ठ्याक्कै 1000 रुपियाँ भयो। यो 1000 रुपियाँ हजुर राख्नुहोस् र भोलि अफिसबाट एक घन्टा चाँडै घर आउनुहोस् न है, मलाई हजुरसँग बसेर बेलुका खाना खान मन छ। बुबा स्तब्ध भए। उनको हातबाट पैसा खस्यो। उनले झोला अङ्गालो हाले र भक्कानिएर रोए। उनले महसुस गरे कि पैसा कमाउने दौडमा उनले आफ्नो सबैभन्दा बहुमूल्य सम्पत्ति छोराको बाल्यकाल र समय गुमाइरहेका थिए। पैसा त जिन्दगीमा जति बेला पनि कमाउन सकिन्छ, तर आफ्ना प्रियजनहरूसँग बिताउने समय र उनीहरूको बाल्यकाल कहिले फर्केर आउँदैन।